मूलतः हामीले पुष्प व्यवसायलाई आधुनिकीकरणतर्फ अगाडि बढाइरहेका छौँ। नेपाल सरकारसँग साझेदारीमा विगत 4 वर्षदेखि हामी निरन्तर रूपमा उच्च स्तरीय भौतिक पूर्वाधार निर्माणको लागि हामी सहकार्य गरिरहेका छौँ र त्यसै आधारमा हामीले बजारीकरणको लागि र यसको अध्ययन अनुसन्धान पनि सँगसँगै लानुपर्छ भनेर हामीले निरन्तर रूपमा काम गरिरहेका छौँ। यस क्षेत्रमा आजसम्म हाम्रो निजी क्षेत्रबाट झन्डै 5 अर्बभन्दा बढीको लगानी रहेको छ। यो लगानी गर्नुहुने हाम्रा पुष्प व्यवसायीहरूमा जुन खालको एउटा लगानीको सुरक्षाको चुनौतीको विषय छ, लगानीको सुरक्षाको चुनौतीको विषयलाई पनि हामीले नेपाल सरकार र सम्बन्धित निकायसँग लगानी सुरक्षाको लागि हामीले बहस पैरवी गरिरहेका छौँ। हामीले यसै वर्ष यस एसोसिएसनको रजत वर्ष मनाइरहेका छौँ। हामीले रजत वर्षमा विभिन्न रचनात्मक कामहरू गरेका छौँ, यहाँहरूलाई अवगत नै छ। हामीले यस वर्ष फ्लोरिकल्चर एशोसिएशन नेपाल जन्म भएको 25औं वर्षगाँठमा विभिन्न कार्यक्रमहरू गरेका छौँ र त्यो कार्यक्रमहरू निश्चित रूपमा हामी आगामी दिनहरूमा पनि ती कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। यसले समाजमा एउटा परिवर्तनको महसुस गर्नेछ, सांस्कृतिक परिवर्तनको र आर्थिक समृद्धिको काम हाम्रो तर्फबाट पनि जति हुन सक्छ हाम्रो तर्फबाट नेपाल सरकारलाई र यो देशमा समृद्धि हासिल गर्नको लागि क्रियाशील सबै क्षेत्रमा हाम्रो तर्फबाट पनि केही न केही योगदान रहनेछ। अहिले पछिल्लो समयमा हामीले 4 वर्षदेखि निरन्तर रूपमा भौतिक पूर्वाधारमा नेपाल सरकारको जुन अनुदान हामीले लगानी गरिरहेका छौँ, यो लगानीको परिणाम अहिले भर्खरै हामीले खोजिरह्यौँ भनेदेखिलाई हामीले नपाउन सक्छ, तर आगामी केही वर्ष पछाडि यसको परिणामहरू आउने क्रममा रहेको छ। हामीले विशेष गरिकन विभिन्न चाडपर्वको समयमा, विशेष गरी जाडो मौसममा पर्ने भ्यालेन्टाइन डेको बेलामा र तिहारमा सयपत्रीको मालाको आयातको ठुल्ठुला समाचारहरू भन्ने गरेको छ। ती समाचारहरूलाई अब बिस्तारै हामी चाहिँ घटाउँदै हामी अब पुष्प व्यवसायमा आत्मनिर्भरतातिर अगाडि बढेका छौँ। यस अर्थमा हामी एकताबद्ध भएर पुष्प व्यवसायको विकासको लागि हामी अगाडि बढिरहेका छौँ र आगामी दिनहरूमा हामीले सरकारसँग मिलेर अहिले देश पुनर्संरचनामा गएको छ। हामीले 4 वर्षदेखि केन्द्रीय रूपमा काम गरिरहेका थियौँ। अब हाम्रो काम चाहिँ क्षेत्रीय र स्थानीय प्रदेश र स्थानीय तहमा सँग जोडिनेछ। विशेष गरिकन स्थानीय तहसँग उत्पादनसँग जोडेर हामीले सहकार्य गर्नेछौँ। प्रदेशमा व्यवसाय प्रवर्धनको लागि सहकार्य गर्नेछौँ र केन्द्रमा हामीले चाहिँ विशेष गरिकन हामीले अध्ययन अनुसन्धान र यसको विकासको लागि हामीले केन्द्रीय सङ्घसँग सहकार्य गर्ने हाम्रो योजना रहेको छ र यो योजनासँगै हामीले त्यसको कार्यक्रमहरू पनि तय गरेका छौँ र आगामी आर्थिक वर्ष 75-76 को लागि त्यो अनुसार हाम्रो तयारी भइरहेको कुरा यहाँहरूसँग म निवेदन गर्न चाहन्छु। हामीले अहिले लगानी गरिरहेको जुन लगानी छ यसलाई चाहिँ हामीले पुष्प जन्य वस्तुहरू उत्पादन गर्दाखेरि हामीले गुणस्तरीय उत्पादन हामीले लिन सक्नेछ र यो गुणस्तरीय वस्तु नेपाली बजारमा र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धाको लागि योग्य हुनेछ। हामीले यही कुरा महसुस गरेर हामीले लगानी गरिरहेका छौँ। हामीले उत्पादन गरेको वस्तुहरू प्रदर्शनीको लागि हामीले उपयुक्त प्रदर्शनी स्थल नभएकोले हामी अहिले पनि यो हाम्रो एक्सपो चाहिँ चैत्रको दोस्रो हप्ता, ढिलोमा दोस्रो हप्ता नत्र भने चैत्रको पहिलो हप्तामा हामीले यो एक्सपो गर्ने गरेका थियौँ। तर हामीले यो एक्सपो गर्नको लागि जुन खालको हलहरू पाउनु पर्ने हो त्यो हल नपाएको कारणले गर्दाखेरि झन्डै झन्डै हामी 74को कार्यक्रम चाहिँ 2075मा गर्नुपर्ने स्थिति रहेको छ। त्यस कारणले गर्दाखेरि हामीले नेपालमा उत्पादन भएको वस्तुहरूको बजारीकरण गर्नको लागि हामीले प्रदर्शनी स्थलको चाहिँ अहिले ठुलो अभाव रहेको छ। नेपाल काठमाडौँमा मात्रै खालि यो भ्रिकुटी मण्डपको प्रदर्शनी हल मात्रै एउटा मात्रै भएको कारणले गर्दाखेरि सबै कमोडिटिजहरूको चाहिँ प्रदर्शनी हुनुपर्ने र यो हल मात्रै पर्याप्त नभएको कारणले गर्दाखेरि कृषिजन्य उत्पादनको लागि कृषिजन्य उत्पादित वस्तुहरू प्रदर्शनीको लागि चाहिँ सुविधा सम्पन्न प्रदर्शनी हल जरुरी भएको म सम्माननीय माननीय मन्त्रीज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु र माननीय सभासदज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तो खालको हामीले सुविधा सम्पन्न प्रदर्शनी स्थल यदि हामीले गर्न सकेनौँ भने हामीले यस्ता मेला प्रदर्शनीहरू हामीले चाहिँ बिस्तारै चाहिँ छोड्नुपर्ने अवस्था हुन्छ। हामीले मेला प्रदर्शनी गर्नुपर्ने उपयुक्त समय यो चाहिँ वसन्त ऋतु सुरु भएदेखि हो र यो वसन्त ऋतुमा चाहिँ असिना पानी हुरी बतासले चाहिँ हाम्रो कार्यक्रमहरू बिथोल्ने भएको कारणले गर्दाखेरि हामीलाई क्लोज हल आवश्यक पर्ने हुन्छ। हामीले क्लोज हल चाहिँ नपाएको कारणले गर्दाखेरि चाहिँ मेलाहरू चाहिँ बिस्तारै चाहिँ महँगो हुँदै गइरहेको छ। नेपाल सरकारको स्वामित्वमा रहे पनि यो मेला गर्ने प्रदर्शनी हल चाहिँ बिस्तारै चाहिँ तपाईँको यसको चाहिँ हल भाडाहरू चाहिँ वृद्धि भइरहेको र हामी किसानहरूले चाहिँ तिर्नु नसक्ने, हाम्रो किसानको चाहिँ तपाईँको चाहिँ बुताभन्दा बाहिर पुग्नु गइरहेको कारणले गर्दाखेरि किसानहरूले उत्पादन गरेको वस्तुहरू अब हामीले चाहिँ प्रदर्शनी गर्नको लागि हामीलाई सुविधा सम्पन्न र सुलभ हल चाहिँ आवश्यकता रहेको म हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा हामीले विशेष गरेर पछिल्लो समयमा परम्परागत उत्पादनलाई हामीले विस्थापित गर्दै हामीले आधुनिक टेक्नोलोजीमा चाहिँ रूपान्तरणको लागि हामीले प्रयास गरिरहेका छौँ र यसमा चाहिँ हामीले विगत केही वर्षदेखि विशेष गरिकन ग्रिन हाउसहरूमा उत्पादन सुरु गरेका छौँ र हामीले चाहिँ ग्रिन हाउसमा चाहिँ यो जुन खालको थोपा सिँचाइको पनि हामीले सँगसँगै अगाडि बढाइरहेका छौँ र पछिल्लो समयमा हामीले यो चाहिँ वाटर सोलुबल फर्टिलाइजर पनि चाहिँ प्रयोग गरेर हामीले चाहिँ गुणस्तरीय वस्तु उत्पादन गर्ने र सानो ठाउँमा थोरै ठाउँमा चाहिँ उत्पादकत्व वृद्धि गर्ने हामीले लक्ष्य लिएका छौँ। यो मेलामा, यसपालिको मेलामा हामीले चाहिँ उत्पादन र टेक्नोलोजीलाई सँगसँगै लानको लागि हामीले थोपा सिँचाइ लगायत चाहिँ हामीले यी वस्तुहरू पनि प्रदर्शनीमा राखेका छौँ। यो प्रदर्शनी यस वर्षको प्रदर्शनी विछट्टै फरक किसिमको रहेको कुरा यहाँ समक्ष म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यस वर्ष गत वर्ष हामीले स्वदेशी शोभनीय बिरुवाहरूको सङ्कलन गरेका थियौँ। ती सङ्कलन गरेका वस्तुहरू हामीले प्रकाशनमा पनि ल्याएका छौँ र आगामी दिनहरूमा, आगामी वर्षमा हामीले अब बाहिरबाट चाहिँ आएको माउबोट होइन, हामीले स्वदेशी माउबोटहरू पनि सङ्कलन गरेर त्यसको चाहिँ बजारीकरण गर्ने क्रममा हामी आत्मनिर्भरतातिर जानको लागि पनि हामीले चाहिँ विशेष पहल गरिरहेका छौँ। यो पहल गर्नको लागि चाहिँ हामीले नेपाल सरकार, सम्बन्धित निकायहरू र वनस्पति विभागहरूसँग पनि हामीले सहकार्य गरिरहेका छौँ र नार्कसँग हामीले रिसर्चका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। पछिल्लो समयमा हामीले अब यो वायुमण्डलमा चाहिँ जुन खालको एउटा प्रदूषणहरू आइरहेको छ, त्यो प्रदूषणको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले विभिन्न यो चाहिँ वायु चाहिँ यो फिल्टर गर्ने यो चाहिँ तपाईँको बिरुवाहरूको पनि हामीले उत्पादन र चाहिँ बजारीकरण गर्ने प्रयासमा रहेको छ। पछिल्लो समयमा हामीले प्रयोग गर्ने इलेक्ट्रोनिक ग्याजेटहरूले पार्ने चाहिँ असर छ जुन त्यसको लागि एन्टी रेडिएसन प्लान्ट पनि हामीले चाहिँ काठमाडौँ युनिभर्सिटीसँग मिलेर त्यसको अध्ययन अनुसन्धान भइरहेको छ र केही महिना पछाडि त्यसको चाहिँ रिजल्टहरू आउनेछन् र त्यसको उत्पादन हामीले नेपाली बजारमा दिएर हामीले चाहिँ तपाईँको हामीलाई जुन खालको मानव स्वास्थ्यमा असर पर्ने खालका जुन अल्ट्राभायोलेट किरणहरूलाई फिल्टरेसन गर्नको लागि ती प्लान्टहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेर हामीले चाहिँ यो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।